छोरो बिन्ताको र कान्छो छोरो बुलेट बाइक लिएर आज ल हेर। अहो, हिरो देखेछ नि त यार मेरो बोनस छोरा त।
भित्र भित्र राख्ने, भित्र शीतल।
अहो।
लिएर आइज।
खतरा देखेछ त मेरो बोनस छोरा त। ल भाग्यमानी, राम्रोसँग चलाउने।
भित्र लिएर आऊ।
मेरो बिन्ता बहिनीको कान्छा छोरा बोनजले चाहिँ आज बुलेट बाइक यताबाट राख्ने हो, त्यहाँबाट होइन, यहाँबाट राख्ने हो। हिरो देखेछ मेरो छोरा, राम्रोसँग चलाऊ, किरा पनि नकुल्चोस् मेरो छोराको बाइकले। सधैँ यात्रा सफल होस्। होइन, खोलिदिनु न, लान्छ नि। ल भित्र लगेर राख। हेलो, नमस्ते हजुरहरू सबैजनालाई जेके फ्यामिली च्यानलमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज फेरि मेरो बहिनीसँग चाहिँ खाना चाहिँ लिएर हामी आएको
दिदी बहिनी खाँदैछु अब।
खाना लिएर आएको छु, मुकबाङ गर्न लागिरहेको छु। कम्पिटिसन चाहिँ होइन, खाना खाने हो। अनि हामीसँग रहेको छ भात, फर्सीको मुन्टा र आलु, अनि यो मैले साँधेको अचार, अनि यो कालो दाल जिम्बुले झ्वाइँ गरेर झानेको, माछा, माछा अनि यो पुदिनाको अचार हो, अनि यो चाहिँ अवसम पिरोले अलि मानेन भने खाइदिनु, अनि साथमा रहेको छ चिसो
अनि यो यो पोखरीको माछा, यो फर्सीको मुन्टा, चिसो फेन्टा। अब इन्जोय गर्छु दिदी बहिनी खानाको।
हजुरहरू पनि खानुभयो कि भएन? खानु भएको छैन भने सँगै खानु होला, खानु भइसकेको छ भने नि हामीले खाएको मिठो खानालाई हेरेर इन्जोय गरिदिनु होला है। ल अब हामी खाना सुरु लाइन पनि गयो, गर्मी हुने भयो।
गर्छौँ। ल अब हामी सुरु भयो खानालाई।
कालो दाल गरेर खाने। अब कालो दाल त साह्रै मिठो लाग्छ।
मिठो हुन्छ, अस्ति नै मिठो भएको थियो।
ल
खायौँ है त। ल
क्या मिठो रहेछ।
जिम्बुले धानेको बेसी मिठो भएको छ। खाइसक्नु भयो।
जिम्बुले झानेको यस्तो मिठो हुन्छ कालो दाल है। फेरि यो दाल यहाँको लोकल होइन नि त, गोर्खाबाट लिएर आएको दाल हो।
मिठो छ यो दाल। अस्ति नै बनाएको थियो नि तपाईँले, कस्तो मिठो भएको थियो कि।
मिठो। खोर्सानी त खानै पऱ्यो।
खोर्सानी पिरो हुन्छ। मिठो भएको टमाटरको अचार।
मैले पनि सिलौटोमा पिनेको पतेना राखेर अनि खोर्सानी पनि मजाले हालेछ। खोर्सानीको त रानी हो नि त जीवनमा।
खान्छ। म त पिरो खान सक्दिनँ धेरै, दिदीले चाहिँ खान्छ बेसी। यो सबै खुर्सानी भ्याउँछ अहिले।
सबै त भ्याउँदैन होला,
दुई चारवटा खान्छ।
तर मलाई चाहिँ खाने बित्तिकै अड्किने किन हो, बुढेसकाल लागेर क्या।
त्यो लाइन आयो, लाइन आयो।
आयो। माछा खानु, माछा कस्तो रहेछ। अब बिन्ता कान्छी आएपछि नि यसरी नै दिदीबहिनी बसेर मुकबाङ गर्नुपर्छ है। मेरो कान्छी बहिनी पनि बुधबार आउँदैछ, एकदम खुसी छ। हामी चाहिँ कहिले भेट्ने भनेर आतुर भइरहेको छ। दिदी बहिनी खाना खान लाग्यो, धन्य खाना।
डर लाग्छ माछा खान त।
म त मजाले खान्छु,
मलाई डर लाग्छ।
म त मजाले खान्छु माछा त। अहिले लास्टमा खा माछा।
दाल भात मिठो भएको। भात चाहिँ पुग्छ, म त यति खानु लिएर आएको। गाइस, म चाहिँ लास्टमा खान्छु माछा चाहिँ, डर लाग्छ खानालाई भातसँग।
भातसँग।
अँ, केलाएर खान्छु।
खान नजान्दो रहेछ।
डर लाग्छ।
अलिकति भात थप्न त। अस्ति मन त अर्को तिम्रो है।
धेरै नहाँस्नु है बेना।
भातै अड्क्यो भनेर क्या सालीलाई माया लाग्यो है।
हाँस्नै मुखै हाँसेर आँसु आयो।
है कालो दाल त।
मिठो भयो।
चिप्लो
हामीले त्यो सिमुले झानेको अलिक खान्न, कस्तो मिठो हुन्छ नि झन् है।
मन पर्दैन।
झानेको दालै खान्न, केटीकेटीहरूले नै खान्न।
अच्छा, नझाने त झन् मलाई खानै सक्दैन।
मिठो भएछ।
खाना थप्नु पर्यो। भयो। मैले चाहिँ फेरि खाना पनि थपेर ल्याएँ।
म चाहिँ माछा खान सुरु गरेँ।
बिस्तारै खाएँ फेरि।
अड्किन्छ, डर लाग्छ। खानुभयो बेनाले माछा?
खान्छ नि त माछा। हामी त तिनैजना, आमा, म, बेना त माछा एकदम फेभरेट।
खान्छु म पनि खान त केलाई खानुपर्छ नि।
हाम्रो घरमा बढी खान्छ माछा, जाडो महिनामा झन् बेसरी खान्छ, एकदम मनपर्छ। बिन्ता पनि खान्न है माछा त। त्यही भएर होला बच्चा दुइटाले पनि नखाएको।
खान्न, मेरो पनि दुईवटा बाबा खान्न।
ए, खान्न राजले नि।
बच्चाहरू कसले पनि खान्न।
हात चाट्यो भने किन चाटेको भन्छ, नचाटेसम्म जीवनमा स्वाद आउँदैन। हामी त अस्ति पनि खायौँ माछा बेसरी गरिराखेर।
खाना हेर्नुपर्छ नि त।
चस्मा लगाएर हेर्न त काँडा।
चस्माले दुइटा देख्यो।
देख्दैन झन्।
एउटा छाने, एउटा बिर्स्यो।
दाल भात मिठो लागेर दाल भातसँग मोलेर सट्ट खाइदिएको, ठ्याक्कै अड्किहालेको त्यहाँ गएर। डर लाग्यो।
त।
किन?
के अरे, रमाइलो नखाएको।
टमाटर मिठो भयो बिरौनी।
बिरौनी गजब भयो है।
नखानु खुर्सानी।
एसीमा बस्दा पनि पसिना आयो।
सर्लक्कै आउँछ त्यो काँडो त।
फ्राई गरेको माछा त हो, त्यसरी आउँछ नि।
बाहिर सानो सानोमा खान सिकाउँछ माछा। मजाले सफा न। खान्छ होला म त। भातै खायो। के छ खायो? ग्रिन टी खाएको। ग्रिन टी हो।
मैले लगातार भयो है, चिसो खाएको।
अनि हिजो नै खायो। आज त यति हार्ड जुम्बा गरेको थियो, यति पसिना निकाल्यो।
टाउको सुप त मजाले आउने है।
खानु माछा त।
धेरै भयो। खान्छ?
डढे डढे खायो नि। माछा त मनपर्छ, डर लाग्ने। मसिनो काँडा। खानु।
नै, पुग्यो मलाई। आइस राखेको चिसो हुन्छ। चिसो होइन, नसेको। आइस हालिदिएको 9-10 वटा चिसो भयो।
खाएको छ। बन्द गरेन सकियो भयो।
सक्यो मैले त। खाऊ न खाऊ बिस्तारै।
हेर्नु, यस्तो यस्तो गरेर डुबेको कत्रो कत्रो।
है, छ्या।
होइन, यहाँ थुप्रै।
दुइटा हातले समातेर खानु। यस्तो डराउने माछा खाने नि केटकेटीहरू जस्तो। हाम्रो बाबाले त झन् भातसँगै मोलेर च्याप च्याप चपाउने। हाम्रो बाबाको त बित्ने बेलासम्म पनि 32वटा पुरै दाँत थियो, त्यो खिएको भन्ने मात्रै हो है। पुरै एउटा पनि झरेको थाहा पाएन मैले त बाबाको दाँत त।
बाबा पनि खानु मन पराउनु।
त्यतिखेरको माछा अहिलेको जस्तो हुँदैन नि, हुने थिएन नि त। पहिलाको त सित्रा, भोटी त्यस्तो त।
अझ यस्तो ठुलो पनि पाउँथ्यो नि।
यस्तो यस्तो काँडा भएको त हुँदैन नि त।
काँडो धेरै हुने क्या अहिलेकोमा है, पहिलाकोमा हुने छैन नि।
अनि ग्राम ग्राम चबायो भने थाहै हुन्थेन। यो चबायो भने त यताबाट पनि छिर्छ, यता पनि छिर्छ, यता पनि छिर्छ।
होइन, बाबालाई त मैले यस्तो ठुल्ठुलो माछाहरू लिएर आएर सुप खाने भनेर टाउको सुप पनि बनाएर दिन्थ्यो, तर नि बाबाले त चपाउने दाँत कत्रो चुस्ने थियो, मिठोले खान्थ्यो बाबाले।
कस्तो सिन्का।
ठुलो लामा त धन्नै दिदीको घरमा आएर मुकबाङ गर्ने भनेको घाँटी
अलिक ठुलो कत्रो अड्केको।
अड्केर धन्नै हस्पिटल जानु परेन गाइज, बडो चिन्ताको बात हुन्थ्यो।
तपाईँको सुकुटी देखेछ झन्, यसमा झन् हड्डी नदेख्ने। यो
यसरी सुकुटी बनाएको चाहिँ कस्तो मिठो हुने कि माछा त। त्यो आलो पनि मलाई त मनपर्छ अन्त।
खाना त अस्तिको मजा बनाएको।
बुनाएको माछा त मिठो हुन्छ नि त्यो त।
छमछम चपाए।
त्यो त काँडै हुँदैन, त्यो त चटनी जस्तो खाने हो कि।
मिठो लाग्छ माछा त।
माछाहरू गुन्द्रुकको मासु अनि पाडाको मासु अनि लोकल कुखुरा मात्रै मिठो। मलाई त्यो ब्रोइलरहरू यताउता त मन पर्दैन।
बच्चाहरू खालि ब्रोइलर।
अँ।
होइन, ब्रोइलरको लेदो मासु नै खान्न।
बच्चाहरू सबै त्यस्तै हो, हाम्रो पनि त्यही त हो नि। ठुलो ब्रोइलर मात्रै खानु खोज्छ। मेरो माछा चाहिँ म अब दिन्छु।
खाइदिनु।
होइन, उयो अस्तिबाट अलिक पेट दुखेको जस्तो भएको छ कि, ग्यास्ट्रिक हुन लागेको हो कि के हो, एकदम धेरै गरेर खाना भएको।
सक्यो? फिनिस्ड।
आजको मिठो खाना पनि खाएर सकेँ। तपाईँहरूले पनि हेरेर इन्जोय गरिदिनु भयो होला हाम्रो मिठो खानालाई भन्दै अब बिदा हुन्छु। बहिनीलाई अलिक गाह्रो जस्तो भएको छ माछा।
माछा खाएर म डर लाग्छ माछा खानलाई। अब हजुरहरूले सबैले मेरो दिदीको जेके
डराएर। फ्यामिली च्यानललाई माया
जेके फ्यामिली च्यानललाई माया गरिदिनु, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
लाइक सधैँभरि सम्झिरहनु।
मेरो तर्फबाट आजबाट नमस्कार, बाई बाई।